प्रत्येक थोपा रगतको बदला जिन्जीले लिन्छ, घोक्र्याएर निकाल्छन्। शेरबहादुर देउवाको भन्दा हालत पारिदिन्छन्। के को उजुरी? जाऊ न सर्वोच्चमा गएर हेर, पैसालाई भइसकेको छ। गिरिबन्धुमा बदमासी गरेको भनेर सर्वोच्च न्यायालयले दोषी देखाएको छ, त्यही फाइल मगाएर पक्र न, छ हिम्मत। तर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको ताल देख्दाखेरि शहीदका रगतमा टेकेर कुर्सीमा पुगेपछि उनीहरूको एउटा पनि माग पुरा भएन। जसरी दीपक खड्का भागो नि, त्यसै गरी जतिले
ए यिनीहरू उपचारको लागि भनेर सिङ्गापुर गएपछि फर्किन्नन्।
यिनीहरू फर्किँदैनन्।
केपी शर्मा ओलीले पार्टी अध्यक्ष पनि छोड्दिनँ, म अब सडक र अदालत हामी दुइटै प्रयोग गर्छौँ, सडकमा आन्दोलनको लागि तयार हुनु भनेर भन्ने निर्देशन दिए।
ऊ आफू स्वतन्त्र भए नै उनले सबै राजनीतिक दलहरूलाई स्वतन्त्र पारे। एमाले कि जिन्जी भनेको एमालेको झोले हो। राज संस्था त चाहेको अब अस्ति नै राजा गएर सिंहासनमा बस्थे, राजा आफैले नचाहेको। त्यही जिन्जीहरूलाई पनि बाँडेर एमालेको जिन्जी, माओवादीको जिन्जी, काङ्ग्रेसको जिन्जी भनेर त्यो एज ग्रुपलाई बाँडेर राजनीतिक रूपबाट हस्त बाँडेर लिएर उनीहरूको दिमाग भुटेर फेरि झोला बकाउने र झोले हुने उनीहरूको योजना हो। उनीहरूले मध्यावधि चुनाव गराउँ भनेर सुशीला कार्कीलाई पठाएकै होइन। सुशीला कार्की चाहिँ चिन्दिनन्, अब जिन्जी चिन्दिनन्, के हो जिन्जी, के थियो माग पो भन्न थालिन्, मागै बिर्सिन्। तिमीहरूको के माग थियो र? घाइतेलाई उपचार गरिदिएकै छ, मरेकालाई पैसा दिएकै छ, सकेको नि पो भन्न थालिन्। यिनले पक्रिँदैनन्, पक्रिने अस्ति पक्रिहाल्थे, के हेरेर बसेको थियो र अहिलेसम्म? मान्छे मरेकै हुन्,
प्रकाश अर्यालहरूले समात्दैनन्।
समाउँदैनन् कुनै हालतले। त्यो चाहिँ भ्रममा नपर।
ए यिनीहरूले अझ सलोट हान्न जान्छन्।
सलोट हान्न हान्न जाँदा हुन् नि सरकार हामी लाई के गर्नुपर्छ भन्दा निर्देशन उतैबाट पाउँदा हुन् भन्ने लाग्छ मलाई। यस्तो बेलामा त डाइनामिक मान्छे घरप्प पक्रिन सक्ने मान्छे बरु हर्क साम्पाङ भइदिएको भए हुन्थ्यो भन्न थालिन्।
अहिले कतिपयले रविलाई पनि सम्झिरहेछन्।
रविलाई त सबैले सम्झ्यो। ल पचासौँ सुरक्षाकर्मी चाहिन्छ हिँड्नलाई भनेपछि त्यो करप्टेड हो भन्ने बुझ्नु, त्यो अपराधी हो भन्ने बुझ्नु। यही दुनियाँका तानाशाह र भ्रष्टाचारहरूको मुटु हल्लिन्छ।
डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
शेरबहादुर देउवा धेरै लामो समयपछि बाहिर निस्के, सार्वजनिक भएछ, पार्टी कार्यालय पुगे।
हजुर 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 हजुर।
पैसा त एआईले जलाएको रहेछ नि त, एआईको भिडियो रहेछ,
ओ अझै पनि बेकुफ त्यस्तो कुटाइ खाँदाखेरि, त्यस्तरी पैसा डढाउँदाखेरि पनि अझै पनि एआईको कुरा लगाउँछन् भनेपछि कति निर्लज्ज मान्छे रहेछन् भनेपछि त कुटाइ नै पुगेर रहन्छ उनलाई भने जस्तो पो देखियो अहिले त। कुटाइ पुगेकै रहन्छ उनलाई, मानौ केही भएको छैन, एकदम निष्कलङ्क भएर निक्ले जस्तो गरेर पार्टी कार्यालयमा जाँदै थिए। त्यतैतिर पनि ऊ आएमा स्वागतका ताली बजाउने झोलेहरू पनि छँदै थिए। त्यसकारण जिन्जी ओभर सेन्सिटिभ, अब त झन् सेन्सिटिभ मात्र होइन, ओभर सेन्सिटिभ ऊ बनिसक्यो। ऊ मात्रै होइन, हरेक एज ग्रुपका मान्छेहरू सेन्सिटिभ भए। अब चाहिँ यिनीहरूलाई जसरी पनि लखट्नै पर्यो भन्ने अहिलेको नेपाली दाजुभाइ दिदीबहिनीहरूको र विश्वभरि छरिएका युवाहरूको रिडिङ छ। म पनि थाहा पाउँछु अहिले कुराहरू कहाँ के भइरहेछ भन्ने कुरा।
त्यो एआईबाट बनेको भन्ने कुरा।
एआईबाट बनेको होइन, 100% प्योर पैसा हो, डढेको हो। त्यसो भए दीपक खड्काको पैसा पनि त एआईबाटै बनाएको थियो होला नि त, छानाबाट उड्या पैसा, छानाबाट पैसा उडाइरहेको थियो, भागेछ त्यो त। त्यही भाग्ला भन्ने डर थियो सुशीला। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले पक्रिनु पर्थ्यो।
शेरबहादुर देउवा त हङकङ जाने भइसके बुढाबुढी नै उपचारको लागि।
हङकङ जाने होइन, अब आउँदैनन्, सिद्धियो, उनीहरू अब नेपालमा बस्दैनन्। त्यो एआइसिआई भनेर हिजो त लाज गालबाट यसो पार्टी अफिसमा पुगे, तर बुढी त तगडा रहेछन् शेरबहादुर देउबाकी, तङ्ग्रेर मेकअप सेकअप गरेर पहिलाकै जस्तै भइछन्, यत्रो भएको थियो सुन्निएर कुटाइ खाएर नि, तैपनि लाज छैन उनीहरूलाई। हेर्नु कस्तो है तेरिका, यो पोलिटिक्समा लाभ भनेपछि त लाज, घिन, बेइज्जत, इज्जत केही मतलबै हुँदो रहेछ नि यिनीहरूलाई त। अनि यिनीहरूलाई हामी प्रधानमन्त्री मानेर बस्नुपर्ने। हरे कस्तो।
24 गतेको घटना चाहिँ नियोजित थियो, म देश र जनताको लागि बाँचन्जरी सेवा गर्छु भनिरहेछन् त देउवाले, देश र जनताको लागि बाँचिरहन्छन् अरे।
हजुर हो, त्यही भनेर त हामीलाई बेकुफ बनाइरहे त। यता प्रचण्डजीले सर्वहारा वर्ग, गरिब वर्ग, दुखी वर्ग, न्याय अन्यायमा परेका वर्गको मुक्ति भनेर स्विमिङ पुलवाला घरमा बसेर आनन्दसँग हुस्की पिएर बस्ने, उनका घरमा पनि एक कोठा पैसा बालियो। पूर्व एआइजीले 2 ट्रक पैसा लगे भन्ने कुरो आएको छ, त्यसको पनि छानबिन होला हैन।
2 ट्रक।
त्यसकारण उहाँहरूले यति सजिलै नेपाली जनताहरूलाई बेकुफ बनाइराख्नु भएको छ, त्यत्रो कुटाइ खाएको छ, घर डढेको छ, टेक्ने ठाउँ छैन, मुख देखाउने ठाउँ छैन, एक्लै हिँड्न सकिँदैन काहीँ पनि। तपाईँले बुझ्नु, जब एक्लै दुक्लै हिँड्न सकिँदैन, पचासौँ सुरक्षाकर्मी चाहिन्छ हिँड्नलाई भनेपछि त्यो करप्टेड हो भन्ने बुझ्नु, त्यो अपराधी हो भन्ने बुझ्नु। एक्लै हिँड्नका लागि त महावीर पुन जस्तो हुन सक्नुपर्छ, जसले भ्रष्टाचार गर्दैन।
संसद पुनर्स्थापनाको लागि भनेर हिजो त रिट पऱ्यो नि त 5-7 वटा, आज पनि पर्छन् होला।
अब आज पनि पार्ला
सभामुखले छलफल चलाइसके।
संसद पुनर्स्थापना भएर तिनै मान्छे आए फेरि भने त्योभन्दा लाजमर्दो दिन के हुन्छ र? हामीले चाहिँ यो अन्तरिम सरकारले पक्रियोस् भ्रष्टाचारी भन्ने हाम्रो माग हो। हाम्रो माग भन्दा पनि जेनजीको माग मेन त्यही हो। 76 जना मान्छेको जीवनको आहुति भएको छ, यिनीहरूलाई फेरि सत्तामा ल्याउन भएको छैन। त्यो संविधान हामीले लेखेको पनि होइन, अर्कैले लेखेको ड्राफ्ट गरेको 3टा एजेन्डा घुसाइएका हुन् र यो संविधानले नेपाल सक्छ। अहिले मैले के सुनेको छु भने सुदूरपश्चिममा जुन प्रोभिन्स 7 छ नि, प्रोभिन्स 7 घर बसी बसी 50 करोड खाइदिएछन् प्रदेश सभाका मान्छेले। भनेपछि यिनीहरूलाई पोस्न, भ्रष्टाचारीहरूलाई पोस्नका लागि नेपाली जनताहरूले रातो बाकसमा आइन्छ कि आइँदैन भनेर रिस्क लिई अर्काका मुलुकमा 55 डिग्रीमा गएर काम गरेका छन्। ती छोराछोरीहरूको खुन पसिना हो, पैसा नेपालमा आएको। त्यसैमा अहिले प्रादेशिक संरचना हटाऊ, कार्यकारी प्रधानमन्त्री ल्याऊ, भ्रष्टाचार नगर, सुशासन ल्याऊ भनेर आन्दोलन गरेका ती भाइ बहिनीहरूलाई यति सजिलै धोका दिन सक्लान् भन्ने मलाई चाहिँ लाग्दैन। तर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको ताल देख्दाखेरि उहाँ कुन एजेन्डाबाट प्रधानमन्त्री हुनुभएको, कसले प्रधानमन्त्री बनाएको थियो त्यसलाई कुल्चेर, त्यसलाई बिर्सेर शहीदका रगतमा टेकेर कुर्सीमा पुगेपछि अब कहिले अब यो चुनावका कुरा ल्याउँदैछिन्। अब यो फागुन 21 गते, न फागुन 21 गते चुनाव हुन्छ, न संसद बिउँदेको अर्थ हुन्छ, न भ्रष्टाचार गरेर पैसा खाएका जुकाहरूले मुख देखाउने ठाउँ पाउँछन्, न फेरि उठ्न सक्छन्। चाहे होस् चाहे नहोस्, सबभन्दा खुसी हामी छौँ, किनभने हाम्रो जेनेरेसन वर्ल्डमा सबैभन्दा ब्रिलियन्ट रहेछ। जीवनको आहुति दिएर पनि मुलुकलाई केही गर्न खोज्दो रहेछ, माया गर्न खोज्दो रहेछ। त्यसकारण ती भाइ बहिनीहरूलाई धेरै धेरै बधाई, शुभकामना। र जो जतिले जीवनको आहुति दिए उनीहरू सबैलाई मेरो हार्दिक श्रद्धाञ्जली छ। तर मुलुकका लागि खटेको हो, मुलुकका लागि गरेको हो, त्यसकारण त्यो मूल्यवान हुन्छ। त्यसै गरी अहिले प्रसङ्ग आएको छ, तिहारको दिन पनि आएको छ, विपिनको बहिनी पनि छन्, त्यो घरमा कति रोका होलान्। विपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली गर्छु र जसले मार्यो त्यसको सत्यनाश होस्। उसँग न विपिन जोशीको रेसिपी थियो, न नेपालको रेसिपी थियो। एउटा काम गर्न गएको, घरमा घर परिवार पाल्न गएको एउटा निर्दोष छोरालाई तिमीहरूले मारेछौ, तिमीहरूको सत्यनाश हुन्छ होस्, त्यो मेरो कामना छ। र त्यो शोक सन्तप्त परिवारमा मेरो हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली पनि छ।
बालेन शाहको विषयमा पनि जुन किसिमले अहिले आन्दोलनपछि चाहिँ एक किसिमले ग्राफ झरे जस्तो लुसिफर लगायतका ट्यागहरू आइरहेछ।
हजुर हजुर हजुर, यस्तो भयो। अब त्यो लुसिफर भन्ने वर्ड भनेको चाहिँ सौरभ भनेको चाहिँ सर्टिफिकेट पिसिएल सर्टिफिकेट लेभलमा सँगै पढेको, एउटै बेन्चमा बसेको हामीहरू। पछि यतापट्टि हेल्थ साइन्सेस छोडेर पत्रकारितापट्टि लाग्नु भएको सौरभले क्वाइन गरेको वर्ड हो त्यो नेपालमा चाहिँ।
न सँगै एउटै बेन्चमा एउटै यसरी बसेको होइन।
सौरभ र तपाईँसँगै पढ्नुभएको
उहाँले कोइन गरेको त्यो लुसिफर भन्ने वर्ड, यस्ता वर्डहरू मलाई आउँदैनन्, मलाई धेरै आउँछन्। यस्ता वर्ड त कति आउँछन् आउँछन्, त्यो बायोलोजीका यी संसारभरिको ज्ञान छ क्या। त्यो सौरभ भनेको मान्छे त्यति ब्रिलियन्ट हो भनेपछि त्यत्तिकै चाहिँ भनेनन् होला भन्ने अहिले चाहिँ लाग्यो। त्यतिखेर चाहिँ के भनेको हो सौरभले, किन भनेको हो? मुलुकको भविष्यको प्रधानमन्त्री हुने मान्छे, प्रधानमन्त्रीको कुर्सी अफर गर्दा पनि नखाएको मान्छे, त्यो दिन त साँच्चै भन्नुहुन्छ भने सोसियल मिडियाबाटै थाहा पाएको, उनलाई चाहिँ प्रधानमन्त्री खाइदेऊ भनेर जेनजीले चाहिँ रिक्वेस्ट गरेको थियो।
जेनजीकाले भनेको थिएँ।
होइन, अहिले म खान्न, पछि इलेक्सन भएपछि कार्यकारी प्रधानमन्त्री खाने भन्ने उनको अडान थियो। खोइ त कार्यकारी प्रधानमन्त्री भएनन्। संविधानमा अन्तरिम सरकारले माखो मारेन। दीपक खड्का जस्ता मान्छेहरू हाँक्का हाँकी देश छोडेर भागे।
अब शेरबहादुर देउवाहरू पनि जाँदैछन्।
अरू पनि भाग्दैछन्, अरू पनि भाग्दैछन्। शेरबहादुर देउवा जान्छन्, त्यसपछि अरू पनि जान्छन्। किन पैसा विदेशमा थुपारेकै छ, आनन्दको जीवन त्यता हुन्छ भन्ने यिनीहरूले सोचे। तर मलाई के लाग्छ भने जिन्जीहरू त्यहाँ पनि छन्, त्यहीँ ठोकिदिन्छन्।
केपी शर्मा ओलीले पार्टी अध्यक्ष पनि छोड्दिनँ, म अब सडक र अदालत हामी दुइटै प्रयोग गर्छौँ, सडकमा आन्दोलनको लागि तयार हुनु भनेर भन्ने निर्देशन दिए।
हजुर,
आजबाट त केन्द्रीय कमिटीको बैठक पनि चलिरहेछ।
होइन, उनलाई त उनको अहमताले गर्दा, उनको आडम्बरले गर्दा, उनको घमण्डले गर्दा मुलुक बर्बाद भयो। ऊ आफू स्वतन्त्र त भए नै, उनले सबै राजनीतिक दलहरूलाई स्वतन्त्र पारे। ऊ अझै पनि प्रधानमन्त्री नै छु भन्ने ठानिरहेका छन्। तर हाम्रो पनि एउटा नेपाली जनताको एउटा व्यवस्था छ क्या यहाँ। कस्तो व्यवस्था पर्यो भने 76 जना मान्छेहरूको जीवनको आहुति पछि 2000 भन्दा बेसी घाइते भएका ती घाइतेहरूको एउटा चाहिँ भनौँ न एउटा बलिदानीपूर्ण आन्दोलन विद्रोहपछि बनेको सरकार नालायक बनिदियो हो। कुलमानजीले राम्रो गर्नुभएको छ, महावीर पुनले राम्रो गर्नुभएको छ, त्यसलाई हामी स्याबासी दिन्छौँ, राम्रो कामलाई स्याबास भन्छौँ हामीहरू। अरूको दाल गल्नेवाला थिएन यो चाइनाबाट आउने रसुवा यतापट्टिको जुन बाटो खुलाउनमा आफै गइकन खुलाइकन ल्याइकन दसैँमा अभाव हुन दिएनन्, धेरै बाढीमा बग्न दिएनन्, कोसीका सबै ढोका खोलिदिए। त्यस्ता मान्छे पनि छन्। तर यिनीहरूलाई बेलैमा पक्रेर थपक्क जेलमा हालिदिएको भए किन मान्छे मारेकै थिए? सर्वोच्च ठाउँमा बसेपछि जिम्मेवारी लिनै पर्छ। मलाई थाहा भएन कसले हानो हानो भनेर टार्न पाइँदैन। त्यो प्रत्येक नेपालीको हृदयमा गढेको शब्द छ र इभेन्ट हो त्यो, त्यो घटना दुर्घटना हो। त्यो दुर्घटनालाई नेपाली जनताले जीवनभरि बिर्सिँदैनन्। तर अब उहाँले भन्नुभयो म छोड्दिनँ, सकिन्जेल 9 जना त्यो सेक्रेटेरिएट बसेको ठाउँमा 8 जनाले छोडिदेऊ छोडिदेऊ भन्दा पनि म किन छोड्छु, म छोड्दिनँ भन्छन् भने कस्तो निर्लज्जता होला, कस्ता मान्छेलाई हामीले मुलुकको प्रधानमन्त्री मान्नुभएको होला। मलाई अब घृणा गरिसके, म धेर भएँ, मैले सकिनँ, मेरो कारणबाट तहस नहस भयो सबै भन्ने कुरो बुझ्दा पनि छोड्दैनन्। अब हाम्रो मजबुरी चाहिँ के परिदियो भने अहिलेको यो जो भनिएको सरकार चाहिँ आइएनजिओ एनजिओबाट चलेको, ऊ आउने बित्तिकै फ्री तिब्बतवाला कुरा उठाइसकेको, उनीहरू उठिसकेका। जबकि नेपालमा बसेर हामीहरूले चीन विरोधी पनि भारत विरोधी पनि कुनै पनि गतिविधि गर्न दिनै हुँदैन। हामी असंलग्न परराष्ट्र नीति हो हाम्रो, असंलग्नता हाम्रो पोलिसी हुनुपर्ने, त्यो छैन। पक्षधर भइदिए
टी सर्टहरूकै कुरा आयो नि, टिओबी लेखेको।
त्यो बिनी लेखेर खुल्लेआम हिँडिसके मान्छे, भले पकडा गरेको नाटक गरेका छन्, एक दुई दिनमा छोड्दैलान्, त्यसको त यिनीहरू त नाटक गर्नेवाला हुन्।
अहिलेको सरकार पनि नाटक गर्नेवाला हो सुशीला कार्कीको।
यी बिचरा त अब यही अब छठसम्म त हो नि, त्यसपछि त अब दुनियाँले सबैले आन्दोलन गर्दै, राजावादीको आन्दोलन बेग्लै छ, जिनजीले बदला लिइहाल्छन्, किनभने उनीहरूको एउटा पनि माग पुरा भएन। उनीहरूले मध्यावधि चुनाव गराउँ भनेर सुशीला कार्कीलाई पठाएकै होइन। सुशीला कार्की चाहिँ चिन्दिनन्, अब जिन्जी चिन्दिनन्, के हो जिन्जी, के थियो मागको भन्न थालिन्, मागै बिर्सिन्।
तिमीहरूको के माग थियो र? घाइतेलाई उपचार गरिदिएकै छ, मरेकालाई पैसा दिएकै छ, सकेको नि पो भन्न थालिन्। त्यसकारण यसको प्रत्येक थोपा रगतको बदला जिन्जीले लिन्छ, झन शक्तिशाली भएर निक्लिन्छ। ऊ मात्रै छैन, अहिले त दुर्गा प्रसाईदेखि लिएर अरू अरू राजावादी सबै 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 सबैको
ए छठपछि यो सरकार ढल्छ
घोक्र्याएर निकाल्छन्। शेरबहादुर देउबाको भन्दा हालत पारिदिन्छन्।
सुशीला कार्कीलाई।
आर्जु राणा चाहिँ अलिक बल्ली खालकी त्यो माछाहरू खाँदिरहेछन्, यत्रा माछा खाँदिरहेछन्। अब हुस्कीकै कुरा गर्नुहुन्छ भने $90,000 हुस्की पिउँदा रहेछन्, दरी भकिरहेछन् र हिजो त्यहाँ देखा पर्दै थिइन्। तर सुशीला कार्की चाहिँ अलिक उमेर पनि खाएको, दुर्गा प्रसाईले एउटा भन्ने गरेछ, बसेपछि उठ्न नसक्ने के के भन्ने, अब त्यस्तो वर्ड मलाई भन्न आउँदैन दुर्गा प्रसाई जस्तो। ती मान्छेले मुलुक हाँक्लिन् अनि नेपालको भविष्य बन्ला भन्ने हामीले नसोचौँ, इलेक्सन होला भन्ने पनि नसोचौँ, यही संविधान बिउताएर फेरि सत्तामा गएर कुर्सीमा बसौँला भन्ने पनि नसोच्नु। तर व्यवस्था छ। अहिलेको यत्तिको नालायक हुनुभन्दा त बरु केपी ओली नै आएर कुर्सीमा बसुन्, बरु
ए सुशीला कार्की भन्दा त बरु केपी ओली ठिक,
अब उनी आएर बसुन्। कमसेकम त्यस्तो खुल्लेआम रूपबाट फ्री तिब्बत भन्न सकेका पनि थिएनन् मान्छेले, तरबार लिएर हिँड्न सकेका पनि थिएनन्, पेस्तोल बोकेर हिँड्न सकेका पनि थिएनन्। कमसेकम केपी ओली हुँदाखेरि चाइनामा गएर 15-20वटा प्रोजेक्ट ल्याउँदै थिए, बिआरआईमा साइन पनि गरिसकेका थिए। तुलनात्मक हिसाबमा हेर्ने हो भने सबैभन्दा बेस्ट चाहिँ अहिले मलाई मन परेको छैन। त्यत्रो मान्छे मार्दाखेरि हार्दिक श्रद्धाञ्जली भन्नु पर्थ्यो, अघिल्लो दिन राजीनामा दिनु पर्थ्यो, थुप्रै कुराका असहमतिका बीच पनि यो मुलुक बचाउने क्रममा र बच्छ भने बरु केपी ओली नै हुन् भन्ने पो लाग्न थाल्यो। अब के गर्नु, अब
उनीहरूले त माफ पनि मागेनन् कुनै दलका नेताहरूले।
उनीहरूले माग्दैनन् नि, उनीहरूमा यति आडम्बर छ, यति धेरै धनी छन्, यो देशभरिको पैसा लुटेर राखेकै छन्, विदेशमा थुपारेकै छन्, भागेर जाँदा भइगयो। त्यसकारण उनीहरूले किन माफ माग्छन् र? उनीहरूले त गल्ती नै गर्दैनन् नि, उनीहरू त त्यस्तो ठान्छन् आफूलाई। हाम्रो पनि भाग्य कस्तो भने त्यस्तैलाई मान्नुपर्ने व्यवस्था छ हामीसँग।
राज संस्था आउन सक्ने सम्भावना कति छ?
राज संस्था त 100%, राज संस्था त चाहेको अब अस्ति नै राजा गएर सिंहासनमा बस्थे, राजा आफैले नचाहेको, दल विशेषले त रिक्वेस्टै गरे। 62 साल 63 सालमा हामीले धोका दियौँ, हामी अपराधी हौँ, सरकार आएर कुर्सीमा बसिदिनु पर्यो र हाम्रो ज्यान बचाइदिनु पर्यो भने हो। तर राजाले त्यत्रो मान्छे मार्यौ, देशलाई अहिले तिमीहरू नेपाल सकिने अवस्थामा पुर्यायौ, तिमीहरूको असंलग्न परराष्ट्र नीति नै राम्रो भएन, तिमीहरू एकपक्षीय भयौ, कसैको सिधै युक्रेनको सपोर्ट गरेको त नेपालले युक्रेनको सपोर्ट गर्नुपर्ने कारण के थियो?
यो सिंहदरबार जल्नु लगायतका जुन भवनहरू जले नि, यसमा पनि ठुलो तयारी थियो भनेर न्युयोर्क
हजुर, पूर्व तयारी गरेर योजनाबद्ध हिसाब नभइकन त त्यस्तो हुनै सक्दैन। यो महिनौ अगाडिदेखिको डिजाइन हो यो। र देशभरि 2 घन्टाका बिचमा प्रहरी चौकी पनि छैनन्, सरकारी निकाय पनि छैनन्, घर ताकी ताकी तोकी तोकी गरेर जलाइदिएका छन्। यो पूर्व तयारी बिना हुन्छ? ती जिन्जीका भाइहरूलाई केही भाइ बहिनीहरूलाई केही पनि थाहा छैन, त्यस्तो होला भन्ने सोचेका पनि छैनन् उनीहरूले। उनीहरू आफै सरप्राइजमा परेका छन् र देशै सरप्राइजमा पर्यो, देश मात्रै होइन विश्व सरप्राइजमा पर्यो। अहिले त ए यो यतापट्टि यो कुन कुन कतिवटा कन्ट्रीहरूमा नेपालको झन्डा यसो देखाएपछि सरकार थरर, यो पेरु हो कि कता त एउटा गोली नचलाइकन नेपालको गति पारिदिन्छन् यिनीहरूले।
विभिन्न देशहरूमा त नेपालको झन्डा फरफराउन थाले।
त्यत्रो सुरक्षा घेराभित्र पसेर देउपा र देउपाकी बुढीलाई कुटेर धुलो चटाए, जमिनमा गिराए, ज्यान बल्ल बल्ल बाँच्या हो। तिनको भाइका घरमासम्म पनि रेड गर्नु पर्यो, तिनका बाबुआमाका घरमा पनि रेड गर्नु पर्यो। भनेपछि त्यो कुरो अहिले नेपालको झन्डा देख्ने बित्तिकै दुनियाँका तानाशाह र भ्रष्टाचारहरूको मुटु हल्लिन्छ। भ्रष्टाचारीहरू थरर हुन्छन् अरे नेपालको झन्डा देखेपछि। अहिले यस्तो झन्डा निकालिदियो भने त्यति मात्रै होइन, एउटा इन्ट्रेस्टिङ कुरा छ। हिजो मलाई एउटा फोन आयो, डाक्टर साहब भन्नु, हजुर 3 महिनादेखि मेरो एउटा काम भएको थिएन, अड्केको थियो। यो जिन्जीको आन्दोलनपछि गएको 3 मिनटमा काम भयो मेरो, एक पैसा खर्च गर्नु परेन भन्छन्। यता यो सरकारी कार्यालयमा पनि को जिन्जी भएर आएको हो, कसले के भेद पठाएको थाहा पाइँदैन, बाहिर निक्लिँदा ढुट्टो पार्दैलान् भन्ने डर छ।
ए सरकारी कार्यालयमा
त्यसकारण सरकारी निकायका मान्छेहरूले पनि फटाफट पैसै नलिकन काम गर्न थालेको कुरा आयो। हिजो मलाई फोन गरेका थिए र मलाई हिजो 4-5 वटा सजेसन पनि दिए मान्छेहरूले। तपाईँको भोइस धेरैले हेर्छन्, देशभरि जान्छ, विश्वभरि जान्छ, के गरिदिनु भने अहिले महावीर पुनले राम्रो गर्न थाल्नु भएको छ। स्कुलमा पढ्ने पनि स्किल सिक्ने पनि, 3 दिन पढ्छौ भने 4 दिन काम सिक, बिजुलीको काम सिक, पानीको प्लम्बिङको काम सिक, कृषिको काम सिक, जेसुकै सिके पनि सिक। स्किलफुल भाउ हुनुपर्छ मुलुक बनाउन, हामीले नै बनाउने हो, त्यो राम्रो। अर्को कुरो मलाई सजेसन उहाँले चाहिँ के दिनुभएको थियो भने, मान्छेहरूले दिनुभएको थियो भने 3 वर्षसम्म हरेक नेपालीले आर्मीको ट्रेनिङ लिनुपर्ने भयो। सबै नेपालीहरू आर्मीको मिलिटेन्ट हुनु पर्यो कि आर्मीमा गएपछि त मान्छे डिसिप्लिनमा बस्छ होइन, एउटा अनुशासनमा बस्छ र सबै कुरा उसलाई आउँछ, सबै चलाउन, हात हतियार चलाउन पनि आउँछ, ऊ चाहिँ एउटा पर्फेक्ट हुन्छ नि। 3 करोड नेपाली नै आर्मी बन्न जरुरी छ। त्यसकारण हरेक नेपालीले 3 वर्ष आर्मीको ट्रेनिङ लिनै पर्छ भन्ने उहाँको एउटा सजेसन थियो। जसरी महावीर पुनले सबैलाई अब स्किल सिक्नै पर्छ भनेर सिटिभिटी अन्तर्गत रिफर्म गर्दै हुनुहुन्छ, एजुकेसनमा रिफर्म गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, त्यो ठिक छ। आर्मीको ट्रेनिङ लिन जरुरी छ अरे उहाँले भनेको होइन भने के गर्न आँटे भने दलले त्यही जिन्जीहरूलाई पनि बाँडेर एमालेको जिन्जी, माओवादीको जिन्जी, काङ्ग्रेसको जिन्जी भनेर त्यो एज ग्रुपलाई बाँडेर राजनीतिक रूपबाट हस्त बाँडेर लिएर उनीहरूको दिमाग भुटेर फेरि झोला बकाउने र झोले हुने उनीहरूको योजना हो। तर जिन्जीहरू इन्टेलिजेन्ट छन्, झोले फेरि बन्छन् भन्ने मलाई लाग्दैन र ती राजनीतिक दलहरूले त्यो सपना, त्यो दुसपना नदेखे पनि हुन्छ।
प्रचण्डले त, प्रचण्डको पार्टी नेकपा माओवादीले त जेनजी रेड भनेर खोलिसक्यो,
हो खोलिसके हो भनेपछि त्यसै गरेर अब एमालेको पनि एकजना को बहिनी बोल्दै थिइन्, म एमालेको जिन्जी हो, म भ्रष्टाचार गर्छु भन्दै थिइन्। भनेपछि उसले पनि खोलो, अरूले पनि खोल्लान्। त्यसकारण ती जिन्जीहरूलाई बाँड्देलान्, बाँडिएलान् र झोले बनाउलान् भन्ने चिन्ता छ। तर त्यत्रो
त्यो त टर्न स्लिप भएर अरे म भ्रष्टाचार गर्न दिन्न भनेको गर्छु भन्ने आयो भनेर ती त बोलिरहेछिन् नि।
ए भइहाल्यो, उनले त्यो कहिले गल्ती गरिन् होला, तर उनले के चाहिँ भनिन् भने म एमालेको जिन्जी हो त भनिन् नि। भन्नुको मतलब पार्टीको झोले त भइसक्यो नि त ऊ, र उनको कारणबाट ऊ जस्ता अरू धेरै त्यही झोले होलान् भन्ने चिन्ता हो। झोले नबन भन्नका लागि थियो त्यो आन्दोलन, फेरि झोले नै बन्नु थियो भने त किन आन्दोलन गर्नु पर्थ्यो? त्यत्रो संरचना किन ध्वस्त पार्नु पर्थ्यो? त्यतिका धेरै मान्छेको जीवनको आहुति किन हुनु पर्थ्यो? त्यतिका धेरैले घाइते किन हुनु पर्थ्यो? म त एमालेको जिन्जी हो पो भन्छन् त। ल भ्रष्टाचार गर्छु भन्नेमा टङ स्लिप भयो होला, तर एमालेको जिन्जी होमा टङ स्लिप भएको छैन तिनको। एमाले कि जिन्जी भनेको एमालेको झोले हो। त्यस्तो नहुनु, कतैपट्टि नलागेर मुलुक मात्रै हेर्नु, विकास हेर्नु, भ्रष्टाचारको विरोध गर्नु, सुशासनको कुरा ल्याउनु, सजेसन त्यसमा।
प्रचण्डको जेनजी समूहको अध्यक्ष भयो कि संयोजक भयो कि त अब प्रचण्ड अझ एक कार्यकाल 5 वर्ष अध्यक्ष हुनुपर्छ भनेर भनिसकिन्।
हजुर होइन, उनीहरूले त भन्ने नि त्यही हो, गर्ने नि त्यही हो, बाचिन्जेल छोड्दै छोड्दैनन् नि। अस्ति त्यहाँ मैले अध्यक्ष छैन संयोजक मात्रै भने, भनेपछि अध्यक्ष कन्फर्म गरेको उनले, र त्यो पार्टीभित्र तिमी अध्यक्ष हुनु हुँदैन, अरू नै हुनुपर्छ, धेरै भयो भन्न सक्दैन कसैले। एमालेमा पनि केपी ओलीले हिजो 9 जना मध्ये 8 जनाले राजीनामा हान भन्दा म किन छोड्छु र मै हो फेरि चलाउने भन्छन्, उनले छोड्दैनन्। भनेपछि यिनीहरू पदका लोभी रहेछन्, पोस्टका लोभी रहेछन्, द्रव्य पिचास रहेछन्।
शेरबहादुर देउवाले पनि छोडिदिए होइन, कार्यभाग दिए,
होइन, शेरबहादुर देउपाले त नसकेर हो, होइन, नसकेर हो। फेरि महाधिवेशन भइगयो भने फेरि आउनु पनि त सक्छन् नि,
अलिअलि भेटेर पनि हो कि
अलिकति भेटेर पनि हो, ऊ नभए आर्जु आउँछन् नि फेरि। तर मलाई लाग्छ यिनीहरू भाग्ने तयारीमा छन्। जसरी दीपक खड्का भागो नि, त्यसै गरी जतिले
ए यिनीहरू उपचारको लागि भनेर सिङ्गापुर गएपछि फर्किन्नन्, शेरबहादुर देउवाका बुढाबुढी फर्किँदैनन्।
यिनीहरू फर्किँदैनन्, यिनीहरू फर्किन्छन् जस्तो मलाई लाग्दैन। किनभने भित्र यिनीहरूको त्यहाँ हिजो जाँदा पनि धेरै सातो पुत्लो उडेर भित्रको धनु केही थिएन।
किनभने त्यहाँ जाने बित्तिकै त्यो अस्तिको त्यो कुटाइ सम्झेका छन्, यत्रो भएको थियो आर्जुको गालो, कपाल चुड्याएको थिए, लात्तीले हानेको थिए, त्यस्तो बिजोगसँग कुटाइ खानु पर्यो मर्ने बेलामा देउबाले। ओहो, त्यत्रो प्रधानमन्त्री भएकै थियो होइन, पार्टीको सभापति भएकै थियो, बीपी कोइराला जस्तो भएर इज्जतिलो भएर मर्दा पनि किसुनजी जस्तो, गणेशमानजी जस्तो एउटा सम्मानपूर्वक मरेपछि पनि सम्झिउन्न मान्छेलाई, मरेपछि पनि यिनीहरूलाई त सम्झिन्छन् तर कलङ्कित पात्रको रूपमा सम्झिने भए।
चुनाव हुन्छ कि हुन्न अब फागुन 21 गते?
चुनावको कुनै सम्भावनै छैन, त्यो त तपाईँ चिन्तै नगर्नु, चुनाव हुन दिँदैनन् जिन्जीले, किनभने उनीहरूको मागै पुरा भएको छैन, उनीहरूको माग पुरा भएको छैन र उनीहरूले कुरो बुझिसके भनेपछि यो चुनावको अहिले यतापट्टि हामीले चिन्ता गर्नु परेन। तर अबको सरकारले भनौँ अथवा जिन्जीलाई यो मेसेज जाओस्, सबैले 3 वर्षको आर्मीको ट्रेनिङ लिन जरुरी रहेछ, जिन्जीको भाइ बहिनीहरूले त झनै जरुरी भयो। त्यसै गरी 26 वर्षसम्म, कमसेकम 25-26 वर्षसम्म यो मुलुक छोड्न पाइँदैन, बाहिर जान पाइँदैन, मुलुकभित्रै बस। मुलुकभित्र बस्ने बित्तिकै रोजगारी पाइएन भने विद्रोह सुरु गर्छन्, भ्रष्टाचारी देख्ने बित्तिकै ठोकिदिन्छन्। त्यसकारण पनि कमसेकम 25-26 वर्षको उमेरसम्म चाहिँ नेपालभित्रै बस, ट्रेनिङ ल्याऊ आर्मीको। र स्कुलमा महावीर पुनले ज्यूले भने जस्तै गरेर 2 दिन 3 दिनसम्म काम गरेर प्र्याक्टिकल्ली स्किल हातमा ल्याऊ, प्राविधिक बन। प्राविधिक बनेपछि रोजगारीको दुःख हुँदैन। मलाई अहिले घरको यो बत्ती, त्यो बिजुली, त्यो निभ्या छ, यो त्यो फेर्न आउँदैन भनेपछि हामीसँग त केही टेक्निकै छैन, केही नै जान्दैनौँ हामीहरू। बत्ती गयो त्यो चिम फेर्न जान्दिनँ म भनेपछि त्यस्तो हुनु भएन। हाम्रा भाइ बहिनी भने स्मार्ट हुनु पर्यो र हुनेवाला छन्।
अहिलेको गृहमन्त्रीले या सरकारले ओली देउवाहरूलाई समात्न सक्छ? ओली, देउवा, रमेश लेखक,
समाउँदैनन्, कुनै हालतले समाउँदैनन्, बरु सलोट हान्न पुग्छन्। बिहान बिहान जाँदा पनि हुन् सलोट हान्न सरकार भनेर। यिनले पक्रिँदैनन्, पक्रिने अस्ति पक्रिहाल्थे, के हेरेर बसेको थियो अहिलेसम्म? मान्छे मरेकै हुन्, इभिडेन्स छँदै,
ए सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले समात्दैनन्।
समाउँदैनन् कुनै हालतले। त्यो चाहिँ भ्रममा नपर, सलोट हान्न हान्न जाँदा हुन् नि।
ए यिनीहरूले अझ सलोट हान्न जान्छन्।
सरकार हामी लाई के गर्नुपर्छ भन्दा निर्देशन उतैबाट पाउँदा हुन् भन्ने लाग्छ मलाई। यति लुरे गृहमन्त्री, ओहो यो त सोचेकै थिएन नि। यस्तो बेलामा त डाइनामिक मान्छे घरप्प पक्रिन सक्ने मान्छे, बरु हर्क साम्पाङ भइदिएको भए हुन्थ्यो भन्न थाल्यो।
अहिले कतिपयले रविलाई पनि सम्झिरहेछन्।
रविलाई त सबैले सम्झ्यो ल। अहिले आखिरमा रवि लामिछानेले नि त्यो फाइल खोलेको, भुटानी शरणार्थीको फाइल उसैले खोल्या हो, गिरिबन्धु टी स्टेटको फाइल खोलेर हतकडी लाग्ने भएपछि सरकार अदली बदली भएको हो। अब अहिले गृहमन्त्रीले भन्छन् कसैले उजुरी दियो भने म पक्रिन्छु भन्छन्। के को उजुरी? जाऊ न सर्वोच्चमा गएर हेर, फैसलै भइसकेको छ गिरिबन्धुमा बदमासी गरेको भनेर सर्वोच्च न्यायालयले दोषी देखाएको छ, त्यही फाइल मगाएर पक्र न, छ हिम्मत। बिचरै लुरेको केही हिम्मत छैन।
अहिलेको सरकारले कसैलाई समात्दैन।
यिनीहरूले कसैलाई समाउँदैन। त्यही एउटा कृष्णबहादुर यताउति गर, कृष्णबहादुर महरा, यिनीहरूले पक्रिने भनेको जो सरकार आए पनि कृष्णबहादुर महरा एउटा छन्, यिनीहरूले पक्रिने भनेको कसैलाई हो, अलिक दिन राख्छन्, जनतालाई भ्रम पार्छन्, हामीले पक्रियौँ त भन्छन्, खास खास भ्रष्टाचारीहरूलाई भाग्न दिन्छन्। यिनीहरूकै लापरवाहीको कारणले त्यो दीपक खड्कालाई चाहिँ चुट्नु पर्ने हो सिस्नो पारी लाएर। स्काउटको जग्गा पनि खाएको छ, उता पनि खाएको छ, उता पनि खाएको छ, सबै खाने नि त्यही सबैभन्दा भ्रष्ट त भागीको मस्त अमेरिकामा जान्छ। तर मलाई लाग्छ अमेरिकातिर पनि मेरो कनेक्सन थियो, हामी पनि अमेरिकामा जिन्जी छौँ, दीपक खड्कालाई चाहिँ भेट्टायौँ भने ठटाइदिन्छौँ, जे पर्ला पर्ला भनेको छ। अब हेर्दै जाउँ कहाँ जाँदो रहेछ, कहाँ लुक्दो रहेछ।
ए यिनीहरू विदेशमा पनि सुरक्षित छैनन्।
विदेशमा त असुरक्षित, यिनीहरू दुबईमा पैसा आएछन्, लिन जाऊ, ठोकिदिइहाल्छन् त्यहाँ, त्यहाँ पनि जिन्जी छन्। किनभने उनीहरू त्यहाँ श्रम गरेर खानुपर्छ, काम गरेर खानु पर्यो। भन्नुको मतलब देश चुसेर आएको ब्रह्म लुट गरेको भ्रष्टाचारी करप्टेड अपराधी हो भन्ने कुरो उनीहरूलाई थाहा छ, सबैलाई चिनेका छन्। किनभने अहिलेको एज भनेको तै युट्युबहरू सोसियल मिडियाको एज हो, 5 मिनटमा विश्वभरि थाहा भइहाल्छ। फेरि जिन्जीसँग एउटा यस्तो खालको नेटवर्क छ अरे कि उनीहरूले चाहिँ 5 मिनटभित्रमा एक अर्कामा कम्युनिकेट गर्न सक्छन्।
भन्नुको मतलब कहीँ उम्केर जाने ठाउँ छैन र विश्वभरि उनीहरूको कनेक्सन छ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै।